कला, संस्कृति र मठ मन्दिरहरूले भरिएको मध्यपुर ठिमी नगरपालिकामा उल्लेख्य सङ्ख्यामा पौराणिक पोखरी र ढुङ्गे धाराहरू पनि रहेका छन्। पौराणिक कालमा सहज दैनिक जीवनयापन गर्न सकियोस् भनी निर्माण गरिएका यी पोखरी र ढुङ्गे धाराहरू पुर्खाको नासोको रूपमा मात्र नभई वर्तमान समयमा पानीको महत्त्वपूर्ण स्रोतका रूपमा पनि रहिआएको छ। तर बढ्दो सहरीकरणसँगै पानीको अभाव भइरहँदा भने कतिपय प्राकृतिक पानीका अटुट मुहानका रूपमा रहेका ढुङ्गे धाराहरू भने सहरीकरणकै कारण सँगै लोप हुने अवस्थामा पुगेका छन्। मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 9 स्थित निलबाराई जङ्गलको उत्तरी खण्डमा अवस्थित मुहान सहितका दुई प्राचीन ढुङ्गे धाराहरू भने अव्यवस्थित सहरीकरणसँगै निम्त्याएको विनाशको ज्वलन्त उदाहरण बन्न पुगेको छ। स्थानीय भाषामा पार्चा हिती भनेर चिनिएका यी दुई धाराहरूमध्ये एकको मुहान सँगैको बस्ती विस्तारले मुहान सुक्न पुगेको छ भने अर्कोको निकासको अभावमा ढुङ्गेधारा कुण्ड बन्न पुगेको छ। पुरानो पुस्ताले सयौं वर्षदेखि उपभोग गर्दै आएका यी धाराहरू यति बेला व्यापारीहरूले सागसब्जी पखाल्न प्रयोग गर्ने गरेका छन्। त्यसो त मध्यपुर ठिमी नगरपालिकाले नगरका पुराना ढुङ्गेधारा, पातीपौवा र मठ मन्दिरहरू संरक्षण र सम्वर्धन कार्यलाई कायमै राखेको छ भने नयाँ ढुङ्गेधारा समेत निर्माण गरेको छ। नगरवासीहरूले नगरपालिकाको यो कार्यलाई मन पराएका पनि छन्। तर नगरवासीहरू काकाकुल बनी पानीको अभाव भोगिरहँदा प्राकृतिक मुहान सहितका पार्चा हिती जस्ता ढुङ्गे धाराहरूले गिज्याइरहेको आभास हुन्छ। सहरीकरणले निम्त्याएको यो खतराप्रति स्थानीय बासिन्दाहरू पनि चिन्तित देखिन्छन्।
यो धारा चाहिँ पहिलादेखि चाहिँ राम्रै चाहिँ आइराखेको हो। पानी चाहिँ उहाँ चाहिँ साँखुदेखि चाहिँ मान्छे चाहिँ आएर चाहिँ सबै चाहिँ यही चाहिँ खाएर जाने हो। यो धारा चाहिँ यो धारा अगाडि चाहिँ खोला आएदेखि चाहिँ हामीले थाहा भएको खोला चाहिँ धारा हो यो। अहिले चाहिँ पानी चाहिँ अलिअलि चाहिँ सुकेर गएछ, यो चाहिँ फोहोर भएछ, यो चाहिँ अलिअलि सफा गर्नुपर्छ। सबै चाहिँ जनता मिलेर चाहिँ यो सफा गर्नुपर्छ। अहिले माथि माथि अलि बस्ती पनि चाहिँ आउनुभएछ, उहाँले पनि अब अलिअलि चाहिँ हेरचाह पनि गर्नुभएछ। गरे पनि चाहिँ अलिअलि चाहिँ यो चाहिँ फोहोर भए देखेछ, यो चाहिँ सफा गर्नुपर्छ।
यहाँको कुरा गर्नुपर्दा यो धारालाई कसैले वास्ता गरेन। अब यो धारामा पछि कति नुहाइ धुवाइ गर्थ्यो, अहिले लापरवाही गरेर यो तरकारी धोएर के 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 गरेर धारालाई नराम्रो बनायो। यो वडाले गर्नुपर्ने हेर्नुपर्ने हो। पानी कति राम्रो पानी, मिठो पानी आउँथ्यो यहाँ, तर अहिले यो कसैले वास्ता गरेको छैन। यो ठाउँ ठाउँमा घर बनाएकोले, जग्गा प्लानिङ गरेकोले निकासलाई अप्ठ्यारो पऱ्यो, निकास पनि गएन। यसलाई अब सडकवालो वडाहरूले हेर्नुपर्ने हो, कोही कसैले वास्ता गरेन। कति राम्रो पानी थियो, कति नुहाइ धुवाइ गर्थ्यो, कति राम्रो यहाँको पानी हो यो, तर कसैले वास्ता गरेन। यसलाई अब वडाबाट नगरपालिकाले यस्तोलाई खोजी गर्नुपर्ने थियो, कसैले वास्ता गरेन।
दुवै ढुङ्गेधारा वरिपरि घाँसहरू उम्रेका छन् भने संरचनाहरू पनि भट्किएको देखिन्छ। केही वर्ष अघिसम्म पनि वरिपरिका खेतमा काम गर्ने किसानहरू र बाटो हिँड्ने बटुवाहरूले निर्धक्क पिउनका लागि प्रयोग गर्ने गरेको यी धाराहरूको दुरावस्था देख्दा दुखीसो पोख्नुहुन्छ अर्का स्थानीय बासिन्दा।
यहाँको तरकारीहरू व्यापारी पनि यहाँ थुप्रो छ, केटीहरू गाडी लिएर आउँछ, यही खाल्छ पखाल्छ, जहिले पनि फोहोर मात्र गरेर उनीहरू पठाउँछ। उनीहरूले फोहोरै फोहोर मात्र गर्नुहुन्छ, जहिले पनि गाडी लिएर आउनुहुन्छ उहाँहरूले, 20-25 जनाले पखाल्छ, जहिले पनि फोहोर गरेर हुन्छ। साह्रै नै पुऱ्यायो कि माटोले पुरिसक्यो यहाँ, माथिसम्म आइसक्यो, गहिरो छैन अब यहाँ। अब बच्चाहरू खस्ला भने पिर के यहाँ।
हामी यहाँ सधैँ पानी खाने गर्थ्यौँ, लुगा धुने गर्थ्यौँ। अब अहिले 6-7 वर्ष भयो पानी खान पाइएन। साग पखाल्ने यहीँ पखाल्छन् पुरियो बाल्लाले। अब किसानहरूले पनि पानी खान पाएनौँ, हामी लुगा धुन पाएनौँ, पानी खान पाएनौँ। हामीलाई पानीको समस्या छ। यति धारोको सरकारको आँखा भए हुन्थ्यो। अब हामीलाई त धेरै समस्या पर्यो यो धाराको। अब यो धारामा चाहिँ साग पखाल्ने, यसो लुगा धुने मान्छेहरूले लुगा धुन पाएनन्, खानपान नि खान पाएनन्, हामीले पनि खान पाएनौँ। हामी बच्चादेखि नै यहीँ पानी खाएर हुर्किया मान्छे, अहिले 6 वर्ष भयो यो धारो बिग्रेको, कसैको पनि ध्यान गएन।
धारो चाहिँ नि यसरी बनाइदिन पर्यो, पानी खान दिन पर्यो किसानहरूलाई। हामी पानीको समस्या छ, हामीलाई पानी खान पाऊँ।
पौराणिक महत्त्व बोकेका यी दुई धाराहरू मुहान र निकाससहित भौतिक सम्पदा पनि संरक्षित हुनुपर्छ भन्नेमा कसैको दुई मत नहोला। यी दुई ढुङ्गे धाराहरूको संरक्षणमा स्थानीय बासिन्दा, समाजसेवी र स्थानीय निकायको उचित ध्यान जान जरुरी छ। मध्यपुर टेलिभिजनका लागि विज्ञान श्रेष्ठको रिपोर्ट।